Hello everyone, welcome to my new vlog. So आजको भ्लगमा स्वागत गर्न चाहन्छु। अनि आज चाहिँ हाम्रो चाहिँ खेताला छ, कोदो गोड्ने खेताला छ। अनि त्यसको लागि मैले चाहिँ यहाँ खाजा बनाउँदैछु। अनि खाजामा चाहिँ मकै पाक्दैछ गाइजहरू, मकै पाक्दैछ। अनि यहाँ आलु पनि उसिन्नु पर्नेछ। यो चाहिँ गाउँघरमा लेकमा फलेको आलु हो यो चाहिँ। खोर्सानी चाहिँ गाइसहरू यतैतिर छ, खोर्सानीहरू यता छ। अनि यिनीहरू टिपेर यहाँ माथिल्लो तलामा पनि छ। अनि यतातिर टिपेर चाहिँ आजको खाजा तयार चाहिँ गरेर लानुपर्ने छ। गाइसहरू, आजको खोर्सानी चाहिँ मैले चाहिँ यहाँ घुरेनबाट लानु पर्यो है। यतैभरि हेर्नु न, खोर्सानी यसरी फलेको छ। तपाईँहरूलाई चाहिन्छ भने हामीलाई सम्पर्क गर्नुहोला गाइजहरू, भन्न चाहन्छु। यहाँ हेर्ने हो भने गाइसहरू, खोर्सानी मभन्दा अग्लो अग्लो भइसकेको छ। तर म चाहिँ खोर्सानी चाहिँ के भन्छ, त्यति धेरै खाँदिनँ क्या, खोर्सानी चाहिँ खान मन लाग्दैन अनि एकदम पिरो हुन्छ खोर्सानी। सो मेरो लागि चाहिँ खोर्सानी साथीहरू। यति भए भइहाल्छ नि। यहाँ मकै पाक्न लागिसक्यो, मकै पाक्नु भन्दैछ, पाक्न लागिसक्यो। सो हेरौँ। लो है साथीहरू, म चाहिँ अब खाजा पुऱ्याउन हिँडेको। अनि यसरी छाता ओढेर चाहिँ हो, मेरो चाहिँ फर्स्ट टाइम हो, किनकि डेन्जर घाम लागिरहेछ, हेर्न सक्नुहुन्छ। अनि यसो हरियाली देख्दा के, यस्तो खेतहरू हरियाली देख्दा अनि कोदोहरू यस्तो देख्दा चाहिँ दसैँ आयो जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि रमाइलो लाग्छ दसैँको बेला भनेको, रमाइलो भनेको सहरमा भन्दा गाउँघरमा हुन्छ क्या रमाइलो चाहिँ मलाई चाहिँ। सो अब दसैँ पनि आउन लागिसक्यो। खाजा बोकेर हिँडेको गाइस म चाहिँ। अनि यसरी फर्स्ट टाइम नै होला यसरी छाता ओढेर म चाहिँ आइपुगेँ। कोदोहरू यसो झ्यास निकाल्नुपर्छ सफा। अनि यहाँ चाहिँ मम्मी र भाउजूले चाहिँ ओहो ओहो।
किरण के गर्दैछ?
सुता सुतै।
त्यो भने म त भन्छु भने है, नै नै। म छैन म।
थुक्का आलु त पसिहालेछ।
ल है गाइसहरू, म चाहिँ खानपान दिएर पनि मम्मी अनि भाउजूलाई खाजा दिएर पनि एक भारी वस्तुलाई घाँस झारेर पनि म चाहिँ झरिसकेँ। त्यही हो आजको भिडियो भ्लग भनेको। अनि खतरा पर्दैछ। सो म चाहिँ रनिङ खासै राम्रो हुँदैन, राम्रो छैन दिनहरू है। राइट, ल bye guys, see you next video.